नेपाल र ब्रिटेनको बिचमा श्री 3 महाराज चन्द्र शमशेरको बेलामा काठमाडौँमा एउटा सन्धि भयो, सन् 1923को सन्धि भनेर, जसलाई ब्रिटिसले के मान्यो भन्दा नेपालसँग के भनेर सन्धि गर्यो भन्दाखेरि नेपाल एउटा स्वतन्त्र र स्वाधीन देश हो भनेर सन्धि गर्यो काठमाडौँमा। र त्यो बेला भारत कहाँ थियो? त्यो बेला भारत थिएन। त्यो बेला आजको भारत, आजको पाकिस्तान, आजको बङ्गलादेश, आजको बर्मा, आजको श्रीलङ्का सब ब्रिटिस साम्राज्यको अधीन मुनि उपनिवेशको रूपमा थिए। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेपाल कहिले पनि यसरी कुनै डक्ट्रिनको मातहतमा प्रभावमा रहेको छैन। त्यसपछि आएर हामीले हेर्नुपर्ने अर्को कुरा के हो भने त्यो बेला ब्रिटेनले नेपाललाई एउटा स्वतन्त्र राष्ट्र राज्यको रूपमा स्वीकारेर सन्धि गर्नु नेपाली इतिहास र स्वतन्त्रताको सम्मान थियो र तत्कालीन नेपाली कूटनीतिक कौशलको उपलब्धि पनि थियो, जसबाट आज पनि सिक्नुपर्छ। त्यसपछि प्रजातन्त्र आएपछि एउटा घटनामा चीनसँगको एउटा विवादको सन्दर्भमा जवाहरलाल।